नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरणमा भूतपूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र नेपालकै ठूलो मध्येको भाटभटेनी सुपर मार्केटका सञ्चालक मीनबहादुर गुरुङसहित 7 जना मंगलबार पक्राउ परेका छन्। केही समयदेखि सेलाए जस्तो देखिएको उक्त प्रकरणमा यससँगै थप अनुसन्धान अघि बढ्ने भएको छ। ललिता निवास नेपाली कङ्ग्रेसका नेता सुवर्ण शमशेरको दरबार हो, तर सरकारले विक्रमसम्म 2021 सालमा हदबन्दी लागू गरेपछि सरकारले ललिता निवासको ठूलो क्षेत्रफल अधिग्रहण गरेको थियो। तर सरकारले अधिग्रहण गरेको हालको बालुवाटार स्थित प्रधानमन्त्री निवाससँगै जोडिएको सरकारी जग्गा विभिन्न मितिमा नीतिगत निर्णय गराउँदै अनाधिकृत रूपमा व्यक्ति र संस्थाको नाममा कायम गरेको पाइएको छ। सरकारले ललिता निवासको जग्गा अपचलनबारे छानबिनका लागि नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद त्रितालको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। उक्त छानबिन समितिको प्रतिवेदनका आधारमा प्रहरी र अख्तियारले थप अनुसन्धान पनि गरेका थिए। तत्कालीन अवस्थामा महान्यायाधिवक्ता खम्बबहादुर खातीको हस्तक्षेपका कारण रोकिएको प्रकरणको अनुसन्धान अहिले पुनः चालु भएको छ। यिनै सन्दर्भमा रहेर आज हामी कार्यक्रम इस्यु अफ the डेमा चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा पूर्व डिआईजी केशव अधिकारी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
नमस्कार। अब अलिकति मैले भूमिका बाँधेँ, अहिले यो विषय फेरि चर्चामा आएको छ। ललिता निवास जग्गा प्रकरणको विषय चाहिँ सेलाउँछ कि भन्ने एउटा किसिमको आशंका पनि पैदा भएको थियो, तर अहिले यति बेला फेरि सिआइबीले यो अनुसन्धान थाल्नुलाई सुरुमा यसैबाट सुरु गरौँ, कसरी लिन सक्छौँ हामी, कसरी बुझ्ने यसलाई?
स्पष्ट रूपले भन्नुपर्दा नेपाल प्रहरीले ललिता निवास प्रकरणको जग्गाको अनुसन्धान हैन अनियमित तवरले आफ्नो नाममा गरिएको यो जग्गाको इस्यु जुन थियो त्यसको अनुसन्धान 5 वर्ष अगाडिदेखि नै सुरु गरिसकेका थियो। 5 वर्ष अगाडि नै तथ्य प्रमाणहरू सङ्कलन गरेर तपाईँको अभियोजनको लागि हैन मुद्दाको अभियोजनको लागि चाहिँ नि सरकारी वकिलका चाहिँ नि पेश गरेको अवस्था थियो। तर तत्कालीन सरकारको नियत चाहिँ नि त्यो बेला राम्रो देखिएन हैन। किन देखिएन भन्दाखेरि दुईटा कुरा। एउटा कुरो के भन्दाखेरि अहिले प्रचलित मुलुकी अपराध संहिता छ नि 2074, मुलुकी अपराध संहितालाई आधार बनाएर प्रहरीले अनुसन्धान सुरु गर्यो।
हजुर,
त्यो बेलामा प्रश्न चाहिँ नि उठाइएन, सिआइबीलाई अथवा नेपाल प्रहरीलाई प्रश्न चाहिँ नि उठाइएन। यो मुलुकी ऐन कायम रहँदाको हैन, मुलुकी ऐन अस्तित्वमा रहँदाको अपराध भएको हुँदा त्यही ऐन अनुसारको चाहिँ नि मुद्दा अगाडि बढाउनु भनेर स्पष्ट निर्देशन दिएको भए प्रहरीले त्यही मुद्दालाई नै त्यही बेलाकै चाहिँ नि के कायम रहेको चाहिँ नि ऐनलाई टेकेर मुद्दा चलाउँथ्यो।
बेला काम गर्थ्यो,
तर अन्तिम अवस्थामा त्यो पनि कस्तो भन्दाखेरि भोलिबाट 2 वर्षे तपाईँको हदम्याद चाहिँ नि सिद्धिँदै थियो। अपराध जुन छ नि यो नयाँ फौजदारी अपराध, यसको मुद्दा चाहिँ नि अनुसन्धानको 2 वर्षे तपाईँको अवधि भोलि मात्रै सिद्धिने चाहिँ नि अवस्थामा एक दिन अगाडि मात्रै यो चाहिँ नि तत्कालीन 2020 मुलुकी ऐन 2020 आकर्षित हुन्छ, त्यसमा हदम्याद पनि लाग्दैन हैन। अहिले जुन तपाईँको कानुनमा टेकेर तपाईँहरूले अनुसन्धान गर्नुभएको छ यसको हदम्याद चाहिँ नि सकियो, अब भोलिबाट चाहिँ सकिँदैछ भनेर त्यही बेला निर्देशन दिएको भए बुदागत चाहिँ नि प्रहरीले त्यही अनुसार गर्थ्यो हैन। तर त्यो बेला चाहिँ नि मैले के बुझ्छु भन्दाखेरि वकिल साहबहरूलाई पनि त्यो बेलाको मैले बुझेसम्म वकिल साहब चाहिँ नि अलि व्यावसायिक दक्षता भएकै व्यक्ति हुनुहुन्थ्यो है, तर उहाँलाई पनि महान्यायाधिवक्ता कार्यालयबाट प्रभावित गर्ने काम चाहिँ नि भयो भन्ने कुरो त्यही बेला सुनिएको थियो। अहिले त झन् मिडियाले त्यो कुरालाई चाहिँ सरप्रष्ट गर्यो।
प्रश्न पारिदियो
तर अब सुषमा बहिनीलाई म के भन्छु भने यो प्रहरीको लागि चाहिँ नि धेरै अवसर रह्यो। किन अवसर रह्यो भन्दाखेरि हदम्याद नरहने जुन मुद्दा चाहिँ नि भयो नि अब यो होइन, त्यसमा अनुसन्धान गर्नको लागि तपाईँको फरेन्सिक एभिडेन्सेसहरू सङ्कलन गर्न होइन, विधि विज्ञान प्रयोगशालाबाट तपाईँको प्राविधिक के अरे प्रमाणहरू सङ्कलन गर्नको लागि होइन, तपाईँको पुराना लिखतहरूमाथि लिखतको आधिकारिकता र वास्तविकतालाई चाहिँ नि अनुसन्धान गर्न, विश्लेषण गर्नको लागि होइन, र अन्य तपाईँको सूचनाहरू सङ्कलन गरेर थप चाहिँ प्रमाण सङ्कलन गर्नको लागि नेपाल प्रहरी सिआइबीलाई यथेष्ट टाइम चाहिँ नि मिल्यो के।
भने अहिले थप बलियो भएर प्रमाणसहित चाहिँ सिआइबी प्रस्तुत भएको छ।
करेक्ट। किनभने अहिले बलियो भएर सिआइबीले चाहिँ नि मुद्दा अगाडि बढाएको त हो है, तर नेपथ्यमा सरकारले पनि चाहिँ नि ग्रिन सिग्नल चाहिँ नि दिएको हो। किनभने
सरकारले यसो ग्रिन सिग्नल दिँदै गर्दा नि यहाँनिर कुनै कतैबाट केही प्रेसर क्रिएट भएको छ भन्नु मान्न मिल्छ कि मिल्दैन हामीले?
होइन, प्रेसर त कति होला कति होला सिआइबीलाई प्रेसर त तपाईँको एउटा टोले गुन्डा समातेर ल्याउँदा चाहिँ नि उच्च तहमा बसेका नेताजीहरूको चाहिँ नि फोन आउँछ, दबाब आउँछ भनेपछि यो त चाहिँ नि बिग सर्टहरू चाहिँ नि संलग्न भएको ऊ हो।
विषय
तपाईँको हेर्नु न, दुईटा चाहिँ नि पिएमजीहरूकै नाम आएको छ। अब उहाँहरूको संलग्नताको चाहिँ नि वजन र मात्रा चाहिँ नि के कति होला त्यो त अनुसन्धानको विषय भयो होइन। तर तपाईँको 67 सालमा माधव नेपालजी होइन, त्यसपछि 69 सालमा चाहिँ नि बाबुरामजीको चाहिँ नामै आएको छ होइन। उहाँहरूले नै चाहिँ नि सैद्धान्तिक सहमति दिएको, नीतिगत निर्णय गरेको।
हो, यहीँनिर प्रश्न छ, जस्तो डाक्टर बाबुराम भट्टराईको नाम जोडिएको छ, माधव कुमार नेपालको पनि यसमा नाम जोडिएको छ भने अब यसलाई प्रहरीलाई ह्यान्डल गर्न त अब अनुसन्धान त सुरु भयो, अनुसन्धान सुरु नभइन्जेल पो सब सेलायो कि भनेर थामथुम परेको स्थिति थियो।
हजुर
अब थप प्रेसर हुने हो कि त्यहाँ राजनीतिक हस्तक्षेप प्रभाव दबाब हुने हो कि?
होइन, अब गभर्मेन्ट चाहिँ नि यो मुद्दा अगाडि बढाउने दृढ सङ्कल्पका साथ अगाडि आएको देखियो। देखिसकेपछि अब चाहिँ नि सिआइबीलाई अथवा अनुसन्धान गर्ने निकायलाई अनुसन्धान गर्न चाहिँ नि दबाबले कुनै अर्थ चाहिँ नि राख्दैन।
राख्दैन।
अब दबाबले कुनै अर्थ राख्दैन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि एउटा तदारुकता देखाएको देखियो होइन।
हो हो
अब यो जलहरीकै मुद्दामा पनि अनुसन्धान अख्तियारले पशुपतिनाथ क्षेत्रभित्र गएरै त्यो तौल लिनुपर्ने स्थिति आयो। अहिले फेरि यो ललिता निवास प्रकरण बाहिर निकालेको, म एकपछि अर्को भ्रष्टाचारको फाइल खोल्छु भनेर प्रधानमन्त्री प्रचण्डले जसरी बोलेका थिए अनि त्यो हिसाबले उनको अहिले गरेको यो कामले वाहवाही पनि एक प्रकारले भएको छ।
हो, एकदम एकदम एकदम
यद्यपि सरकारमा सङ्कट पनि हुन्छ यसले भन्ने पनि आवाजहरू सुनिएका छन्।
आएको छ।
त्यही तदारुकता त्यसैलाई मान्ने प्रधानमन्त्रीले वास्तवमै एउटा तदारुकता देखाएको भएर प्रहरी संयन्त्रले यो गर्ने आँट गर्यो भनेर।
सरकार प्रमुखले तदारुकता नदेखाएको भए त मुद्दाले यो चाहिँ नि तपाईँको के भन्ने यसलाई, यो चाहिँ नि अवस्थासम्म मुद्दा चाहिँ आउँथ्यो जस्तो मलाई लाग्दैन। यो त तपाईँलाई म निवेदन गरौँ, 47 सालमै गठन चाहिँ नि भएर छ नि त। नयाँ सरकार जब चाहिँ नि नयाँ सरकार चाहिँ आयो 47 सालमा, त्यो बेलामै राणा शासन के अरे 2017 सालमा तपाईँको महेन्द्रबाट राजनैतिक कु भयो नि होइन। कु भइसकेपछि त्यो बेलाका चाहिँ नि यो के अरे शाहवंशीय राजाहरूको चाहिँ विरोधमा आएकाहरू प्रजातन्त्र पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ नि अग्रपङ्क्तिमा लागेका व्यक्तिहरूको चाहिँ नि सम्पत्ति जफत गर्ने, उनीहरूलाई पहिला त चाहिँ नि बोलाउने होइन, राजनीतिको मूलधारमा आऊ, पञ्चायती राजनीतिको चाहिँ नि मूलधारमा आउनको लागि उहाँहरूलाई आह्वान पनि गरियो, उहाँहरूले मान्नु भएन। त्यसपछि 2018 सालमा जग्गा प्राप्ति ऐनको चाहिँ नि ऐन आयो। त्यो ऐन आइसकेपछि कारण अरू के पनि होइन, उनीहरूलाई चाहिँ नि सम्पत्ति जफत, उनीहरूको सम्पत्ति चाहिँ नि अब जफतको अपव्याख्या गरेर यसरी यो काण्ड अगाडि आयो। त्यो बेला चाहिँ नि उहाँहरूको चाहिँ नि सम्पत्ति गभर्मेन्टले आफ्नो अधिग्रहण गर्ने होइन, अधिग्रहण गरेपछि त्यस बापतको चाहिँ नि मुआब्जा दिने भन्ने चाहिँ त्यो आधारमा जग्गा चाहिँ नि प्राप्ति ऐनले त्यो सम्पूर्ण जग्गाहरू होइन, त्यो बेलाका चाहिँ नि उसमा राजनीतिमा लागेका सक्रिय रूपले चाहिँ नि लागेका उहाँहरूको र अन्य केही जग्गाहरू चाहिँ नि सरकारले अधिग्रहण गरेर मुआब्जा पनि दियो। मुआब्जा दिएको चाहिँ नि प्रमाणित पनि त्यो टिम के अरे शारदा त्रिताल जुन सचिवजी हुनुहुन्छ उहाँहरूले पनि सङ्कलन चाहिँ गर्नुभएको छ होइन।
हजुर, हो
यसरी त्यो जग्गा चाहिँ आयो होइन। त्यो जग्गा आइसकेपछि तपाईँको के भयो भन्दाखेरि कर्मचारी, नेता होइन, भूमाफिया र व्यापारी होइन, यी चार वर्गहरू चाहिँ त्यो बेलामा यो जग्गा चाहिँ हत्याउनलाई सक्रिय भए। सक्रिय भएर यिनीहरूले जायज नाजायज सम्पूर्ण चाहिँ ढोकाहरू प्रयोग गरे, यिनीहरूलाई चाहिँ प्रयोग गरे र राज्यको निकायमा बस्ने त्यस बेलाका चाहिँ नि सरकारी निकायले पनि दिल खोलेरै उनीहरूलाई चाहिँ नि स्वागत गर्यो।
गऱ्यो।
कि
त्यति बेलै ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गर्न मन्त्री परिषदबाट नै एक हिसाबले चाहिँ पटक पटक निर्णय भएको होइन भनेको पनि पाइएको थियो नि।
नीतिगत हो होइन सुषमाजी, यो एउटा कुरा के हो भने नीतिगत निर्णय चाहिँ कस्तो निर्णय हो भने म तपाईँलाई क्लियर गरौँ। तत्काल केही काम गर्नुपर्ने भयो होइन, त्यो कामको लागि कानुन स्पष्ट छैन, कानुन चाहिँ नि उपलब्ध छैन, तर काम चाहिँ नि गर्नुपर्ने भयो। त्यस्तो बेला चाहिँ नि के हुन्छ भन्दाखेरि त्यो काम गर्नको लागि अहिले कानुन बनाउन पनि समय लाग्ने भयो होइन, समय लाग्ने भयो। त्यसले त्यस्ता प्रकृतिको काम गर्नको लागि कानुन चाहिँ नि बाधा नहोस् भनेर त्यस्ता प्रकृतिको काम गर्नको लागि सरकारले जुन निर्णय गर्छन् त्यो निर्णय चाहिँ नि नीतिगत निर्णय हो। कुनै व्यक्तिको लाभको लागि चाहिँ यो नीतिगत निर्णय चाहिँ नि गरिन्न।
तर त्यति बेलाको त्यो नीतिगत निर्णय कुनै पनि एउटा व्यक्तिको लागि भनौँ, एउटा समूहको लागि गरिएको निर्णय जस्तो देखिएको थियो नि त।
लाभको लागि गरिएको निर्णय चाहिँ नि नीतिगत निर्णय हुनै सक्दैन।
हो हो,
यो त तपाईँको कमन ल जस्तै हो, यो त कमन ल जस्तै हो। प्रचलित ऐन पनि कायम छ हैन, र त्यो प्रचलित ऐन चाहिँ नि कार्यान्वयन गर्ने निकाय पनि छ। तर त्यसमा चाहिँ नि यो गभर्मेन्टले, मन्त्री परिषदले नीतिगत निर्णय को नाममा चाहिँ नि निर्णय गर्न मिल्दैन। यो अर्को सुषमाजीलाई भनौँ, यो भूमि सम्बन्धी ऐन छ नि, भूमि सम्बन्धी ऐन र मालपोत सम्बन्धी ऐनले कुनै पनि सरकारी जग्गा व्यक्तिको नाममा चाहिँ नि दर्ता गर्नको लागि मन्त्री परिषदलाई अधिकार चाहिँ नि दिएको छैन। तर दुर्भाग्य के भयो भन्दाखेरि मन्त्री परिषदले चाहिँ नि जग्गा चाहिँ नि व्यक्तिको नाममा दर्ता गरिदिनु र त्यसको लागि चाहिँ नि मालपोतलाई नै अधिकार दियो। यो त दुर्भाग्य हो। यो त तपाईँको भूमि सम्बन्धी ऐन र मालपोत ऐनको चाहिँ नि बर्खिलाप गएर चाहिँ नि नीतिगत निर्णयको नाममा यो फेरि के भयो भन्दाखेरि भूमाफियाहरू पनि यस्तो तपाईँको बलियो भएर चाहिँ नि देखा, किन सबैले चाहिँ नि आड भरोसा दिएको छ नेताहरूले होइन, यिनीहरू कस्तो बलियो भएर देख्यो भने अब तपाईँको नीतिगत निर्णय चाहिँ नि गराउन सकियो भने त्यो त अख्तियार लगायत अन्य जिम्मेवार निकायले त्यो मुद्दाको अनुसन्धान गर्न पाउँदैन हो।
गर्दैन।
त्यसैमा चाहिँ नि टेकेर यिनीहरूले सरकारलाई झुकाउन
अनि कस्तो नीतिगत निर्णय जस्तो मुद्दामा परेका मन्त्री चाहिँ त्यो निर्णयभित्र नपर्ने, अनि त्यो मन्त्री परिषदको जसले अध्यक्षता गरेको छ ऊ चाहिँ चोखो रहने, त्यो चाहिँ अलिकति सुहाएन नि त फेरि, होइन?
भएन, त्यो हुनै हुँदैन। तपाईँको मैले पटक पटक चाहिँ नि तपाईँहरूकै टेलिभिजनमा पनि अन्य टेलिभिजन बोलेको छु, सुडान काण्डमा प्रहरी महानिरीक्षकज्यूहरू चाहिँ नि के संलग्न चाहिँ नि हुनुहुन्थ्यो त? त्यत्रो चाहिँ नि एपिसी खरिदमा उहाँहरूको सामर्थ्यभन्दा धेरै के अरे बाहिर कुरा हो। क्याबिनेटले निर्णय नगरेसम्म चाहिँ नि त्यो चाहिँ नि खरिद गर्ने सवालै हुन सक्दैन। किन खालि प्रशासनिक कर्मचारी मात्रै पर्नुभयो? किन चाहिँ सबैलाई थाहा छ त्यो सुडान काण्डमा नीतिगत निर्णय गर्ने, प्रहरीलाई दबाब दिने र त्यसमा भूमिका खेल्ने को को हो, कुन पार्टीका को को हुन्, सबैलाई थाहा छ प्रहरी महानिरीक्षकज्यूहरूलाई। मलाई लाग्छ उहाँहरूले किन नाम लिनु भएन, लिनुभयो कि भएन म अलिकति क्लियर त छैन, तर नाम लिनुभएको भए उहाँहरूलाई पनि त तपाईँको बोलाउँथ्यो होला नि त अनुसन्धानको लागि होइन। तर अहिले चाहिँ नि एउटा सुखद संयोग भनौँ, सुखद आश्चर्य भनौँ, यो तपाईँको भुटानी शरणार्थीको चाहिँ नि प्रकरणमा अहिले राजनैतिक नेतृत्व पनि अहिले पूर्वपक्षको लागि चाहिँ हुनुहुन्छ उहाँहरू होइन। अब यसै गरी अनुसन्धान चाहिँ नि भयो भने जस्तो अहिले तपाईँको जुन 5-7 जना कर्मचारीहरू समातेको छ, व्यापारी समातेको छ नि, उहाँहरूले पनि इमान्दारीपूर्वक आफू त गए गए अनुसन्धानको दायरामा आए आए होइन, अरूलाई पनि किन बाँकी राख्ने भनेर भुटान प्रकरणका चाहिँ नि अभियुक्तहरूले चाहिँ नि दिएको बयान जस्तै उहाँहरूले पनि आँट गरेर बोल्नु भयो भने त सम्भवतः अन्य व्यक्तिहरू पनि त आउन सक्ला नि त।
तपाईँले यहाँ कर्मचारीको प्रसङ्ग उठाइहाल्नुभयो सुडान घोटालासँग लिएर।
हजुर
अहिले यहाँ पनि हेर्ने हो भने ललिता निवासको यो प्रकरणभित्र पनि अहिले अघि सारेका नामहरू त फेरि पूर्व कर्मचारी नै छन् नि मालपोतको, यसलाई अब कसरी बुझ्ने त हामीले?
हो, जस्तो नामहरू आएका व्यक्तिहरू
जस्तो अहिले पनि अब त कर्मचारी नै मुछेको देखियो नि, राजनीतिक दलहरूको नाम यसमा जोडिँदै गर्दा पनि अहिले अनुसन्धानको दायरामा परेको 7जनालाई हेर्ने हो भने
हो आएको छैन। अब म तपाईँलाई हो, तपाईँले ठिक ठिक प्रश्न ल्याउनु भयो। यहाँ के छ भन्दाखेरि प्रहरीले 5 वर्षदेखि क्राइम अपराधको क्राइम प्रोफाइलिङ गरेर विभिन्न व्यक्तिहरूको लिङ्क स्थापित गर्ने कामहरू गरिरहेछ अहिले पनि। जस्तो 49 सालबाट चाहिँ श्री गणेश भयो नि त, अब श्री गणेशै भनौँ न, यो चोरी काम हो यो होइन।
हो
उहाँहरूले यो काम चाहिँ चोरी काम चाहिँ 2049 सालबाट सुरु भएको छ। 4 चरणमा 59 सालसम्म होइन, 69 सालसम्म यो चाहिँ नि यो अपराध कर्म चाहिँ नि भएको छ होइन, 2049 सालदेखि। अब यो चाहिँ नि 4 फेजमा यो चाहिँ नि अपराध कर्महरू भएको छ होइन। त्यसले गर्दा मैले बुझेसम्म के छ भन्दा यो क्राइम प्रोफाइलिङमा सिबिआईले धेरै मेहनत चाहिँ नि गरेको छ। त्यसकै आधारमा प्रारम्भमा केही व्यक्तिहरूको विरुद्धमा तथ्य र प्रमाणहरू जुटेको आधारमा त ल्यायो नि। हामीले आज पनि हेऱ्यौँ, न्युजहरू पढ्यौँ होइन, प्रहरीले धेरै पहिलादेखि यो मुद्दामा संलग्न भएको आरोपीहरूलाई त फलो गरिरहेछ होइन।
हजुर गरिरहेको
त्यो किन फलो गर्यो भन्दाखेरि त तपाईँको अदालतले त्यत्तिकै त म्याद त थप्दिन्न नि, व्यक्तिलाई हिरासतमा राख्न अदालतले त्यत्तिकै चाहिँ नि तपाईँको अनुमति दिन्न नि त।
तथ्य र प्रमाणहरू तपाईँको विरुद्धमा चाहिँ नि तथ्य र प्रमाण त हुनु पर्यो नि त, हैन? त्यसले गर्दा त्यो अवस्था आउँछ भनेर प्रहरीले धेरै प्रोफाइलिङ गरेर व्यक्तिहरूको विरुद्ध थप चाहिँ नि तपाईँको एभिडेन्सेसहरू, हैन, अब त्यो हुनसक्छ डिजिटल एभिडेन्सेसले त्यति काम त गरेन, किनभने त्यो बेलामा मोबाइल त्यति एक्टिभ थिएन सबैकोमा, हैन। यसमा चाहिँ नि लिखतको चाहिँ चेक जाँच, हैन, पुरानो लिखतको चेक जाँचमा चाहिँ नि विधि विज्ञान प्रयोगशालाको चाहिँ हदैसम्म चाहिँ प्रयोग गरेको देखिन्छ है। अहिलेसम्म म पनि पूर्व प्रहरी अनुसन्धान अधिकृत भएको हुनाले लिखतको हदैसम्म यिनीहरूले विधि विज्ञान प्रयोगशालामा चाहिँ नि सङ्कलित प्रमाणित के अरे विश्लेषण र प्रमाण चाहिँ नि सङ्कलन चाहिँ नि गरेर यो अवस्थासम्म चाहिँ आएको हो जस्तो मलाई लाग्छ।
हजुर, अब यहाँ मैले तपाईँकै त्यो प्रश्नमा भने राजनीतिक दलहरूको नाम जोडिएको छ यसमा, यद्यपि यो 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 नाम आयो, पूर्व प्रधानमन्त्रीको आयो, पूर्व गृहमन्त्रीको आयो, ती नामहरू छन्, तर पनि अहिले कृत्य गर्ने भन्ने हिसाबले केही कर्मचारीहरूको नाम मात्रै बाहिर आउँदै गर्दाखेरि अलिकति आशंका पैदा भएको छ नि, अलिक फरक रूपमा सरकारले चाहिँ यो मुद्दालाई अहिले यति बेला ल्याएर अलग अलग रूपमा व्याख्या गर्न खोजेको हो कि भन्ने पनि त आशंका त पैदा गर्यो नि।
हजुर सुषमाजी, भुटानी प्रकरणमा पनि सुरुमा त तपाईँको नेताहरू त समातिनु भएको त थिएन, हैन, कर्मचारीहरू बिचौलियाहरू, हैन, यस्तै यो अहिले भूमाफिया भयो, त्यो बेला पनि माफियाहरू नै चाहिँ थिए नि त, हैन। त्यो बेला पनि त अनुसन्धानलाई सर्वत्र शङ्काको दायरामा राखेर हेरिया होइन त, हो नि। पछिबाट तपाईँको लिङ्क चाहिँ मैले त्यही अघि भने नि, क्राइम
भनेपछि प्रारम्भिक अनुसन्धानबाटै अब थप नामहरू एकपछि अर्को खुल्दै जान्छ।
करेक्ट, तर तपाईँले दुईचोटि तिनचोटि चाहिँ प्रयोग गर्नुभयो कर्मचारी, हो ठिक हो, कर्मचारी सुरुवातै तिमीहरू त भयो नि, प्रयोग गर्ने लिखतमा सही गर्ने को हो?
कर्मचारी।
तपाईँको अचम्म लाग्छ सुषमाजी, एउटा सरकारी दस्तावेज सरकारको नियन्त्रणमा रहेको, सरकारको अभिलेखमा रहेको सरकारी दस्तावेज बाहिर चाहिँ नि निकालिन्छ, त्यसलाई नक्कली बनाइन्छ, फेरि चाहिँ त्यो के अरे सक्कलीलाई नक्कली बनाएर फेरि चाहिँ नि सरकारी दस्तावेज अभिलेखमै राखिएको यो जस्तो चाहिँ नि दुर्भाग्यपूर्ण अवस्था के होला? हेर्नुहोस् त, सबैजना मिलेर के राज्य सञ्चालकलाई थाहा थिएन होला? त्यो कर्मचारीले त चाहिँ नि राज्य सञ्चालकहरूलाई थाहा नदिकन यो लेभलको चाहिँ नि तपाईँको मुद्दामा सहभागिता जनाउन सक्दै सक्दैन नि। त्यसले यो त्यो बेला पनि तपाईँको कर्मचारीहरू मात्रलाई ल्यायो भनेर शङ्का हेरे, होइन, तर लिङ्क चाहिँ नि जोड्दै जोड्दै जाँदाखेरि, होइन, नेताजीहरूलाई पनि समातियो। त्यसले गर्दा अहिले नै चाहिँ नि अनुसन्धानलाई चाहिँ नि शङ्काको दृष्टिले चाहिँ नि हेर्नु चाहिँ नि हतार हुन्छ कि जस्तो मलाई लाग्छ।
हजुर, अब एउटा कुरा नि, जस्तो यसअघि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले प्रहरीको अनुसन्धान पर्याप्त नभएको भनेको थियो होइन, प्रतिबन्धमा औल्याएका व्यक्तिहरूलाई मुद्दा चलाउन त्यतिखेर अस्वीकार गरेको थियो, जसले कतिपयले जग्गा हिनामिना प्रकरणमा जोडिएका व्यक्तिहरूको राजनीतिक पहुँच भएको हिसाबले पनि यस्तो भएको हो कि जोडेर आएको हो कि भन्ने आशंका गरेका थिए। त्यही सम्भावना हो, अब अहिलेको स्थितिले त्यही हो भनेर बुझ्न मिल्यो।
एकदम तपाईँले ठिक भन्नुभयो, किनभने मुद्दाको उठान हुँदाखेरि, अनुसन्धान चाहिँ नि हुँदाखेरि नै त्यहाँ दुविधा चाहिँ नि देखियो, होइन।
हो हो,
त्यो दुविधा यहाँ के छ भन्दाखेरि कानुनमा के छ भन्दाखेरि नयाँ र पुरानो कानुनमा, नयाँ र पुरानो कानुनको कार्यान्वयनमा कुनै दुविधा देखियो भने, होइन, नयाँ र पुरानो कानुन कार्यान्वयनको बेला कुनै दुविधा चाहिँ नि सिर्जना भयो भने नयाँ कानुनको चाहिँ नि कार्यविधि अनुसार अगाडि बढ्नु पर्छ भन्ने छ। त्यसले गर्दा अपराध संहिता जुन 2074 आएको थियो त्यो अनुसार पनि बढ्दा कानुनले चाहिँ नि अन्यथा चाहिँ नि हेर्थेन, होइन। तर त्यो बेला किन अन्यलमा राखियो त? पहिले नै 2020 को ऐन आकर्षित हुन्छ, त्यही अनुसार चाहिँ मुद्दा चाहिँ अगाडि बढाउनुहोस् भनिदिएको भए पनि हुन्थ्यो, होइन। अब एक दिन 2 वर्ष हद म्याद भनौँ न, यो तपाईँको नयाँ कानुन अनुसार चाहिँ यो गिर्ते सम्बन्धी मुद्दाको थाहा पाएको मितिले तपाईँको 2 वर्षभित्रमै मुद्दा चलाउनुपर्छ। अब एक दिन अगाडि मात्र विभिन्न बुँदा चाहिँ नि खोलेर अनुसन्धान चाहिँ नि पुरा नभएको, होइन, पुनः अनुसन्धान गर्ने भन्ने कुरो आयो नि। यो त सरासर के देखिन्छ भन्दाखेरि महान्यायाधिवक्ता कार्यालयको त्यो बेलाको चाहिँ नि नेतृत्वले चाहिँ नि दबाब दिएको हो कि भन्ने चाहिँ नि त्यो बेला पनि शङ्का गरिएको थियो। अहिले त यो मुद्दाको उठान हुने बित्तिकै सर्वत्र त्यो कुरा चाहिँ नि अहिले आएको हुँदा बित्छ,
त्यो 2 वर्ष त यसै बित्छ, 2 वर्षपछि समय गएपछि हदम्याद नागेपछि सकियो।
सक्यो।
लाभ कसलाई भयो भन्दाखेरि कुनै न कुनै काण्डमा आफू पनि मुछिएको छ, प्रत्येकलाई भयो।
प्रहरीलाई झन् फाइदा भयो। प्रहरीलाई यो जुन 1.5 वर्षको चाहिँ टाइम पायो नि, अनुसन्धान गर्ने सुविधा झन् चाहिँ नि के अरे नेपाल प्रहरीले पायो नि। अझ यही बेलामै हुनसक्छ यो नयाँ चाहिँ नि तथ्य र प्रमाण उहाँहरूको अपराधलाई चाहिँ पुष्टि गर्ने तथ्य र प्रमाणहरू उपलब्ध छैन यही बेला चाहिँ नि भएको पनि हुनसक्छ नि, होइन? त्यो पनि कस्तो भन्दाखेरि पहिलादेखि नै थियो होला, तर अहिले यी व्यक्तिहरूलाई ल्याउने चाहिँ नि आधारहरू एकाएक चाहिँ कहाँबाट आयो त?
अब मलाई एउटा त आशंका जस्तो अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, उहाँकै पूर्व सहकार्य गरेका सहपाठी भनौँ, उहाँसँग मिलेर मोर्चा गठन गर्ने भनेर जसरी कार्यक्रमहरू भयो त्यसमा डाक्टर बाबुराम भट्टराई पनि मोर्चामा सहभागी हुन सक्ने सम्भावना पनि थियो, तर उहाँ मोर्चामा सहभागी बन्नुभएको स्थिति देखिएन। अर्कोतर्फ समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको पार्टी पनि सरकारमा पनि छ, सरकारको गठबन्धनभित्र पनि छ, तर पनि ऊ बजेटको विषयलाई लिएर सरकारबाट रिसाएर उफ्रिरहेको स्थिति छ। अब यो विषयहरू बाहिर आउँछन् भनेरै यस्तो किसिमको प्रतिक्रिया आएको हो पुष्पकमल प्रचण्डप्रति भन्न मिल्छ?
तपाईँले ठिक कुरा गर्नुभयो। मैले त पटक पटक चाहिँ नि बोल्छु। यहाँ त के छ भन्दाखेरि कुनै पनि महत्त्वपूर्ण विषयहरूमा निर्णय गर्दाखेरि प्रोफिट एन्ड लस चाहिँ नि हेर्छन् नेताजीहरूले। कुनै पनि महत्त्वपूर्ण इस्युहरू अगाडि आयो भने प्रोफिट र लस हेर्छन्, होइन? प्रोफिट र लसको आधारमा उहाँहरूले कम्प्रोमाइज गर्नुहुन्छ, चाहे राम्रोको लागि चाहे नराम्रोको लागि कम्प्रोमाइज चाहिँ नि गर्नुहुन्छ। तपाईँले जुन कुरा अहिले शङ्का व्यक्त गर्नुभयो त्यो चाहिँ नि नहोला भन्न पनि सकिन्न, त्यो पनि हुनसक्छ। किनभने सरकारले खोजेको स्वार्थ चाहिँ नि कोही व्यक्तिबाट पुरा गर्न सकेन भने त निसन्देह गभर्मेन्ट त त्यसको चाहिँ नि विपक्षमा लाग्छ, होइन? यो कुरालाई पनि नजरअन्दाज चाहिँ नि गर्न चाहिँ नि मिल्दैन, यो पनि हुनसक्छ।
यो शङ्का पनि जायज छ।
राजनीतिमा जे पनि हुन्छ हेर्नु, सत्ताको चौपाया, चौपाया भनेको चारवटा चाहिँ खुट्टा हुन्छ नि, सत्ताको चारवटा त्यो चाहिँ नि जोगाउनको लागि उहाँहरूले जुनसुकै तहमा गएर पनि जुनसुकै सम्झौता पनि गर्न सक्नुहुन्छ। विगतले पनि यस्तै यस्तै नजिरहरू स्थापित चाहिँ नि गरेको छ, हामीले देखेकै छौँ नि। त यो पनि चाहिँ नि फन्डा फ्यालिएको चाहिँ नि हुनसक्छ।
तपाईँसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ। कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। बहुचर्चित ललिता निवास जग्गा प्रकरणको जुन अनुसन्धान प्रक्रिया छ त्यसमा हामी आजको कार्यक्रम इस्यु अफ the डेमा केन्द्रित भइरहेका छौँ। पूर्व डिआईजी केशव अधिकारी हामीसँग स्टुडियोमा हुनुहुन्छ, फेरि पनि स्वागत छ यहाँलाई। अब अर्को आशंका जस्तो पक्राउ परेका हिजो व्यक्तिको नाम 7 जनाको भनेर आएको छ होइन।
हजुर, धन्यवाद।
सुरुमा एकजना भनियो मीनबहादुर गुरुङ, त्यसपछि 5 जना भनियो, त्यसपछि 7 जना भनियो, पूर्व कर्मचारीसहित अब एकजना धनाढ्य व्यक्ति भनौँ नेपालको एउटा व्यवसायिक घरानाका व्यक्ति जोडिएको छ। तर पक्राउ परेका मध्ये 3 जनाले नै यसअघि नै चाहिँ अदालतबाट अन्तरिम आदेश लिइसकेको भनिएको छ। यो भनेको के त सूचना लिक भएको हो, अब हामीलाई पक्रिँदैछ भनेर कसरी बुझ्ने यसलाई?
हुनसक्छ, एकदम सूचना लिक भएको पनि हुनसक्छ, किनभने नभइकन यति समयसम्म चाहिँ नि नतात्तिने होइन, यो बेलामा चाहिँ नि उहाँहरूले केही समय अगाडि नै चाहिँ नि त्यसरी लिनुभएको रहेछ। त्यसमा अदालतले पनि बोल्ने ठाउँ त पायो नि त, होइन? किनभने एउटा व्यक्ति चाहिँ नि के अरे ऊ गर्न सर्वोच्चमा गइसकेपछि त सर्वोच्चले पनि त उसको निवेदनमा त बोल्नुपर्ने भयो नि त, होइन? यो कृत्य सरकारी कागजात चाहिँ नि कृत्यमा उहाँहरूलाई चाहिँ थुनामा राखिराख्नु पर्ने अवस्था चाहिँ नि नदेखिँदा भनेर उहाँहरूको हकमा निर्णय गर्यो, होइन? तर यो कुरा चाहिँ नि निर्णय गरेको कुरा त के अरे सिबिआईमा पनि गाह्रै छ, सिबिआईमा सरकारी वकिल कार्यालयमा पनि गाह्रै छ, होइन? उहाँहरूले अब त्यसको अध्ययन गर्नु भएन कि कुन्नी, उहाँहरूकहाँ चाहिँ नि गएको भनिएको छ तर उहाँहरूकहाँ नपुगेको हो कि, होइन? अहिले त यो आइटीको युगमा त्यो चाहिँ नि सम्भव पनि छैन, होइन? त्यसमा अब किन हो जब साँझ चाहिँ जमानीमा छोड्नै पर्ने व्यक्तिलाई किन चाहिँ नि हिरासतमा लियो, त्यो त चाहिँ नि अब
अपराध गर्ने अनि यसरी सुरक्षित बस्नको लागि स्टे अर्डर लिने यो पनि त अलिकति न्यायचित अथवा सुहाउँदिलो त अलि भएन नि
होइन, कानुनले त्यो सुविधा त दिएको छ, होइन? कानुनले कुनै पनि व्यक्तिमाथि लागेको जुन आरोप हुन्छ नि त्यो आरोप चाहिँ नि प्रमाणित चाहिँ नि हुन नपाउँदै उहाँहरूलाई चाहिँ नि अभियुक्त के अरे अपराधी भनेर त घोषित गर्न चाहिँ पाइएन नि।
भन्न मिल्दैन।
भोलि अब उहाँहरू जो चाहिँ नि व्यक्ति अहिले चाहिँ नि उसमा हुनुहुन्छ, होइन, जमानीमा हुनुहुन्छ, उहाँहरूको विरुद्धमा तथ्य र प्रमाणले चाहिँ पुष्टि गर्यो भने त उहाँहरू त चाहिँ कानुनको हिरासतमा त नियम
अहिले पनि त केही प्रमाण हो, पुलिसले त प्रहरीले त प्रमाण लिएरै गएको छ नि यो अनुसन्धानबाट।
होइन। त्यही त अब सम्मानित अदालतले बोलिसकेपछि सम्मानित अदालतलाई निज व्यक्तिहरू हिरासतमा लिने आधार पनि त अब चाहिँ नि प्रहरीले दिनुपर्ने होला नि त होइन। त्यो त मैले त्यही भएर भने नि अनुसन्धानमा अहिले धेरै कुरो चाहिँ नि बोलिहाल्नु चाहिँ नि हतारो हुन्छ। भर्खर हिजो मात्र व्यक्ति चाहिँ नि पक्राउ परेको छ होइन, सम्भवतः आजबाट बयान पनि सुरु होला, आज भोलिबाट कहिलेबाट
पक्राउ परेकाहरूलाई चाहिँ अब के हुन्छ त? एउटा प्रश्न त छ नि त, कसरी अनुसन्धान जाला?
होइन। तपाईँको अहिले त किर्तेमा सायद मुद्दा दायर भए जस्तो लाग्छ मलाई होइन। अनि
गलत कागजात खडा गरेको भनेर कृत्य भनेर चाहिँ अनुसन्धान अगाडि बढाएको।
हो त अब सरकारी लिखत नै अब तपाईँको नक्कली चाहिँ नि सक्कलीलाई नक्कली बनाएर चाहिँ नि त्यो आधार पेस गरेर जग्गा चाहिँ नि हडपेको अवस्था हो नि त होइन। त्यसले गर्दा अहिले चाहिँ किर्तेमा मुद्दा दायर भए जस्तो लाग्छ मलाई होइन। अब यो त अझै समय छ, अहिले नै चाहिँ भर्खर त हिजो चाहिँ समातेर आजबाट सायद बयान सुरु पनि भएको छ जस्तो मलाई लाग्दैन।
तर जति यसको चर्चा हुन्छ, जति भनौँ अहिले त अब सामाजिक सञ्जाल, मिडिया अनि आम पब्लिकले जसरी आफ्नो अभिव्यक्तिहरू दिन्छन् नि, ती अभिव्यक्तिहरूले पनि अनुसन्धानलाई चाहिँ छिटो गर्नुपर्छ, एउटा तार्किक निष्कर्षमा पुर्याउनुपर्छ भन्ने दबाब सिर्जना गरेको छ नि।
हजुर,
तपाईँ हामीले बसेर यसरी छलफल गर्दा यो अनुसन्धानलाई दबाब प्रभाव त पर्ला नि, पर्दैन? हामी मौन भएर बस्नु भनेको
हामी निष्पक्ष तौरबाट बोलिरहेछौँ होइन।
हो।
तपाईँले पनि आधारमै टेकेर मलाई प्रश्न सोधिराख्नु भएको छ होइन। मैले नै तपाईँको प्रश्नको सीमाभित्र रहेर मैले जवाब दिइरहेको छु। अब सामाजिक सञ्जालको त के कुरा गर्नुहुन्छ र होइन।
हो हो हो,
अब सामाजिक सञ्जाल हेर्ने हो भने त पक्राउ गर्ने पनि उहाँहरू नै हो, अनुसन्धान गर्ने पनि उहाँहरू नै हो, अभियोजन लाउने पनि उहाँहरू नै हो र निर्णय गर्ने पनि उहाँहरू नै हो।
किनभने उहाँहरू नै हो, उहाँहरू हो।
त्यसको पछि लाग्न हुन्न हो। सामाजिक सञ्जालमा पनि केही व्यक्तिहरूका ले चाहिँ नि गर्ने टिप्पणीहरू अर्थपूर्ण छन्। हेर्नुहोस् है, केही व्यक्ति, त्यस्ता व्यक्ति साह्रै सीमित छन्, साह्रै सीमित छन्। हो त्यो कुराहरूलाई अनुसन्धानको टिमले चाहिँ नि आधार बनाउन सक्छ। हेर्नुहोस्, किनभने म पनि अनुसन्धान गरेको व्यक्ति, मैले पनि त्यस्ता चाहिँ नि कुराहरू सामाजिक सञ्जाललाई मा आउँदा मैले पनि आधार चाहिँ नि बनाउँथेँ। तर अरू चाहिँ नि बखमपुसे जुन चाहिँ नि सामाजिक सञ्जालमा सक्रियता देखाएका छन् नि, त्यस्ताको चाहिँ नि त्यो प्रस्तुतिको कुनै चाहिँ नि तपाईँको उनै छैन, मूल्य नै छैन।
यस अघिको छानबिनको आधारमा चाहिँ यो अनुसन्धानलाई अगाडि नबढाउनु भन्ने किसिमको दबाब परेको छ प्रहरीलाई भन्ने पनि छ नि, त्यो चाहिँ कति जस्तो यस अगाडि जसको नाम मुछियो त्योभन्दा फरक रूपमा मात्रै नयाँ अनुहारहरूलाई मात्रै समेटेर यो मुद्दाको फर्सेट गर भन्ने किसिमको अहिले आशंका पनि भइरहेको छ नि।
कहिलेको कुरा यो? हो हो, यो सधैँ हुन्छ। हेर्नुहोस् सुषमाजी, यो सधैँ हुन्छ। बिग सर्टहरू को संलग्नता हुने बित्तिकै यिनीहरूलाई सकभर चाहिँ नि बयानमा नपोल्नु।
हो हो।
यो भुटानी शरणार्थीमा चाहिँ नि भएको होइन। मैले के भने, साक्षीको सुरक्षा हुनुपर्छ है, साक्षीको सुरक्षा सबैभन्दा चाहिँ नि महत्त्वपूर्ण कुरा हो भनेकै थिएँ। आखिर त्यही साक्षीहरूलाई भेटेर दबाब दिएर प्रलोभनमा पारेर होइन, र अन्य चाहिने व्यक्ति जो चाहिँ हिरासतमा छन् नि उहाँहरूलाई पनि, उहाँहरूको चाहिँ परिवारहरूलाई चाहिँ मनोवैज्ञानिक दबाब दिएर हाम्रो नाम चाहिँ अनुसन्धानमा चाहिँ पोल्न नलाउनु भन्ने कुराहरू आएको होइन त। हो नि, यो हुन्छ, जहिले पनि
अनुसन्धानमा जस्तो अनुसन्धानको लागि बयान चाहिँ दिन जाने, फेरि त्यो व्यक्तिहरूलाई पोल्न नपाइने भन्ने हुन्छ? पूर्व प्रधानमन्त्रीहरू अख्तियारको अनुसन्धानको बेलामा उहाँहरू त जानुभएको थियो त बयानको लागि, तर नीतिगत निर्णय हो भनेर उहाँहरूलाई जसरी अलगै राखे नि, त्यसो गर्न पाइन्छ त फेरि?
पोल्नुपर्छ, पाइँदैन पाइँदैन पाइँदैन। कस्तो नीतिगत निर्णयमा व्यक्तिलाई लाभ हुने किसिमको निर्णय पनि कुनै नीतिगत निर्णय चाहिँ हुन्छ र हुँदैन नि। तत्काल केही काम गर्नु पर्यो, आवश्यक काम नेपाल सरकारले गर्नु पर्यो, त्यो काम गर्नको लागि तपाईँको कानुन उपलब्ध छैन, कानुन बनाउन टाइम लाग्छ होइन। त्यस्तो प्रकृतिको काम गर्नको लागि सरकारले गर्ने निर्णय नीतिगत निर्णय त्यो हो होइन। यो त कमन ल जस्तै हुने कुरा हो, मैले तपाईँलाई अगाडि भनिसकेँ नि।
ठिक छ। यो अब जस्तो अहिले मीनबहादुर गुरुङ पक्राउ पर्नु भएको छ, उहाँ अब भाटभटेनी सुपर मार्केट नेपालकै चलेको होइन एउटा कम्प्लेक्स भयो, मार्केट भयो, त्यहाँ उहाँसँग नाम जोडिएका व्यक्तिहरूमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै एकदम निकट सम्बन्ध छ, माओवादी नेताहरूसँग उहाँको निकट सम्बन्ध छ भनेर विगतदेखि नै यो बुझ्दै आएको कुरा हो।
हजुर, हो हो
तर अहिले आएर माओवादीको सरकार हुँदा नै उहाँको नाम अगाडि आउनुमा कि त उहाँहरूको बिच सम्बन्ध बिग्रियो अथवा केही कुरा मिलेन भन्ने किसिमको जुन आशंका पैदा भएको छ नि, माओवादीसँगै निकट भएको मान्छेको माओवादीको सरकार हुँदा किन अनुसन्धान अगाडि बढ्यो होला त?
हो, अचम्म त सबैले त्यही नै भन्न चाहिँ उहाँको त व्यापारिक साझेदार हो भन्ने कुरा थियो नि त।
ओहो ओहो,
ठुलो ठुलो व्यापारिक चाहिँ साझेदार हो, नभए यति चाँडै रातारात चाहिँ जति मेहनत गरे पनि त्यत्रो सम्पत्ति त कहाँबाट जोड्न सकिन्छ।
एउटा सामान्य व्यक्ति थिए पहिला मीनबहादुर गुरुङ।
हो, सामान्य व्यक्ति थिए होइन। मैले नै मिनबहादुरजीको पुरानो भाटभटेनीमा खाजा खाछु, उहाँको म्यामले सामान्य चाहिँ नि पहिरनमा हामीलाई चाहिँ त्यो खाजा दिनुभएको यही आँखाले म चाहिँ झलझल्ती सम्झिन्छु। यति चाँडै यो अवधिमा होइन
कुनै प्रदेश छैन, कुनै जिल्ला छैन, त्यहाँ भाटभटेनीको एउटा एउटा
छैन, यो कहाँबाट आयो भने त्यो बेला हो तपाईँले शङ्का गरेको अनुसार अहिलेको प्राइम मिनिस्टरज्यूसँगको पुरा व्यापारिक साझेदार थियो भन्ने कुरा सुनिन्थ्यो। अब त्यसको त चाहिँ नि के अरे प्रामाणिकता छ छैन त्यो त हामीले उ गर्ने कुरा पनि भएन, सम्बन्धित निकायले हेर्ला। तर अहिले एकाएक अब चाहिँ नि उहाँहरूसँगको यो चाहिँ नि किन भयो, यो सबैले चाहिँ नि आश्चर्य छन् क्या सबैले, के सम्बन्ध के कारणले बिग्रियो होइन।
यो अलिकति आश्चर्य पनि परेको छ क्या सबैजना।
यो त चाहिँ नि अब
यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अलिकति चरित्र व्यवहार नै अस्थिर छ भनिन्छ नि, त्यसको प्रभावहरू देखिएको हो कि यो
युज मान्छेलाई के हुन्छ भने हेर्नु, राजनीतिमा युज गर्न सकुन्जेल चाहिँ युज गर्ने हो होइन।
सम्म गर्यो? हो हो
अब यो व्यक्तिबाट कुनै उपादेयता छैन, कुनै फाइदा छैन भने अर्को लबी चाहिँ नि समाउने हो।
छैन भनेपछि युज गर्ने अनि थ्रो गरिदिने होइन, आफ्नो उद्देश्य पुरा भएपछि।
करेक्ट। आफ्नो आफ्नो आवश्यकताको दायरा चाहिँ नि दायरा नाघिसकेपछि अब त पुग्यो भनेपछि युज एन्ड थ्रु। यो त राजनीतिको त तपाईँको सनातन खेलै हो कि यो पहिलेदेखि नै चाहिँ यही हुँदै आएको हो, अहिले पनि यही कायम छ।
हजुर, अब मन्त्री सचिव होइन, अब कर्मचारी सबै मुछिएको यो मुद्दा हो नि, यसले सन्देश चाहिँ के दिन्छ त?
हो, राज्य नै राज्यका सम्पूर्ण निकायहरू एकत्रित भएर सरकार प्रमुख बसेकै तपाईँको आँगन छेउछाउका जग्गाहरू यसरी जो जग्गामाथि दिउँसै लुट चाहिँ नि मचाउँदासम्म पनि सरकारी निकायले के हेऱ्यो? तपाईँ सुषमाजी, यो त हाम्रो नेपाली मानसिकता त हाम्रो के छ भन्दाखेरि हामी नेपालीहरूमा चाहिँ नि डिमेन्सिया रोग छ जस्तो मलाई लाग्छ कि। डिमेन्सिया रोग भनेको चाँडै भुल्ने के, नराम्रा कामहरू राम्रा कामहरू चाँडै भुल्ने। तर विश्वले त अभिलेख राखेको हुन्छ कि नेपालले गर्ने प्रत्येक मानव अधिकार हननको सूचकाङ्कमा हामी एकदमै तल छौँ होइन, भ्रष्टाचारको सूचकाङ्कमा हामी एकदमै तल छौँ। कुन दृष्टिकोण कुन कुन चाहिँ नि कामको लागि हामी चाहिँ नि के अरे ऊ छौँ त अगाडि छौँ ल भन्नुहोस् त। विश्वले हामीलाई जहिले पनि नकारात्मक दृष्टिकोणबाट हेरेको छ कि हरेक चाहिँ नि हाम्रो काम गराई, हाम्रो निर्णयहरू
प्रशस्त सम्भावना बोकेको देशमा पनि नकारात्मक चाहिँ बढी हाबी छ यहाँ।
हो। त्यसले गर्दा विदेशमा चाहिँ नि हाम्रो रेटिङ, हाम्रो एप्रुभलको जुन त्यो रेटिङ छ नि एकदमै चाहिँ नि तल छ कि होइन। यो बेलामा नेपाली समाजको त कुरै नगरौँ, बाहिरले चाहिँ नि हामीलाई नेगेटिभ रूपले हेर्न थाल्यो भने भोलि त देशमा आउने धेरै चाहिँ नि अवसरहरूमा त सङ्कुचन हुने अवस्था आउँछ नि त। त्यसले गर्दा हामी सचेत हुनुपर्छ। यसरी राज्य नै मिलेर चाहिँ नि सरकारी चाहिँ नि सम्पत्तिमा लुट चाहिँ नि मचाउँदासम्म चाहिँ नि हामीले ताली बजाएर, यही जनता हो हेर्नुहोस् है, यो भ्रष्टाचारमा मुसिने कुनै पनि व्यक्तिले भ्रष्टाचारको विरुद्धमा कुनै मञ्चबाट चाहिँ नि बोलोस् त तररर ताली बजाउने यी हाम्रै चाहिँ नि नेपाली जनता हुन्। यिनलाई आफ्नो मतको किमत कहिले पनि थाहा भएन कि, मतको किमतै थाहा नभएपछि त जे गरे पनि त हुन्छ नि होइन।
हजुर, अब हामी लगभग अन्त्यमा छौँ। अब यो अहिले हिजो भर्खरै सुरु भएको अनुसन्धान धेरै अहिले बोल्न पनि हतारो, तर पनि यसले के अब एकपछि अर्को प्रभावशाली व्यक्तिहरू चाहिँ यो मुद्दामा जोडिँदै जान्छन् भनेर हामीले भन्न चाहिँ मिल्छ है?
हजुर मिल्छ। अब तपाईँको क्राइमको अपराधको प्रोफाइलिङमा प्रहरीले अझ पनि धेरै मेहनत गर्नुपर्ने अवस्था छ होइन। र हिरासतमा राखेको व्यक्तिहरूको सुरक्षा, भेटघाट गर्न दिनै हुन्न, उहाँको परिवारसँग मात्रै भेटघाट दिने हो, त्यो पनि प्रहरीको रोहबरमा। यो हिजोको दिनमा भएन हेर्नुहोस्, भुटानी प्रकरणमा हुँदै भएन। तपाईँको हिरासतमा राखिएका आरोपीहरूको चाहिँ नि सुरक्षा होइन, साक्षीहरूको चाहिँ नि सुरक्षामा सरकारले धेरै चाहिँ नि ध्यान दिनुपर्छ। यो कुरामा फेरि अब उहाँ के भन्नुहोस् त,
फेरि यसमा पनि अझै आशंका पनि गर्न सक्छ नि त, जस्तो राजनीतिक वृत्तबाट फेरि हस्तक्षेपबाट फेरि यसलाई सामान्य रूपमा लैजाने, बिस्तारै विषयान्तर गर्ने कुराहरू पनि आउन सक्छन् नि।
हो अब प्रहरीले गोडा कमाउनु हुन्न हो, तपाईँले ठिक भन्नुभयो, प्रहरीले गोडा कमाउनु हुन्न।
एउटा मुद्दालाई विषयान्तर गर्नु छ भने अर्को विषय।
अब त्यही भएर मैले भने नि, जो व्यक्तिलाई समातेर ल्याइएको छ नि, जसलाई माध्यम बनाएर यो कुकर्म गरियो, यो अपराध गरियो नि, हो उहाँहरूबाट अब बकाउनुपर्छ। प्रहरीले धेरै मेहनत चाहिँ गर्न जरुरी छ। र अहिलेसम्म त हेर्नुहोस्, अहिलेसम्म शङ्का गर्ने आधार त म देख्दिनँ। राज्यको तहबाट होइन, तपाईँ प्राइम मिनिस्टर भन्नुहोस्, गृहमन्त्री भन्नुहोस् होइन, राज्यको तहबाट अहिले इमान्दारीका साथ चाहिँ नि प्रहरीलाई ग्रिन सिग्नल दिए जस्तो मलाई लाग्छ होइन। यही अवस्था र स्ट्याटस चाहिँ नि कायम राखेर प्रहरीलाई चाहिँ नि सबैले सघाउन जरुरी छ।
हजुर, यदि राजनीतिक हस्तक्षेप भएन भने यो विषयबाट प्रहरी आफूलाई अडिग रह्यो, दरिलो रह्यो भने चाहिँ यो एउटा फर्सेट हुन्छ यो विषय भन्ने हामी ढुक्क हुन सक्छौँ।
एकदम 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 यो तपाईँको त दसी प्रमाणै छ, के अरे साक्षी नै छ नि तपाईँको। प्रहरीसँग त एभिडेन्सेसहरू छ। तपाईँको शारदा प्रसाद त्रिताल पूर्व सचिवज्यूले गर्नुभएको जुन उहाँको समितिले गरेको छानबिन छ नि, त्यो छानबिन यति आधिकारिक छ र यति तथ्यगत छ होइन। त्यो त उहाँले पहिले नै दिनुभएको रिपोर्ट, यो दुर्भाग्य त्यो बेला चाहिँ नि के अरे कारवाही हुन सकेन।
प्रमाण पुगेन भन्नु भनेको दुर्भाग्य हो।
हेर्नुहोस् त अहिले बल्ल चाहिँ नि ग्रिन सिग्नल आएको छ। जे होस् यो राज्यले यसै गरेर चाहिँ नि प्रहरीलाई सघाउँदै जाने हो भने जुन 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 मुद्दाको कारण राष्ट्रको शिर चाहिँ नि झुक्या छ नि होइन, र चाहिँ नि हाम्रो देशले चाहिँ नि बेइज्जती चाहिँ नि उ गरेको छ नि फेस, त्यसमा चाहिँ नि हामीले केही ठुलै चाहिँ नि जे होस् न रिजल्ट चाहिँ नि ल्याउन सक्ने अवस्था चाहिँ नि बन्छ।
हजुर, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीसँग पूर्व डिआईजी केशव अधिकारी हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष गरी ललिता निवास जग्गा प्रकरणमा जसरी प्रहरीले फेरि अनुसन्धानलाई तीव्रता दिएको छ, यिनै विषय र यस सँगसँगै जोडिएका अब व्यक्तिहरूलाई कसरी कानुनी कटघरामा ल्याएर कानुनी उपचार हुन्छ भन्ने विषयमै हामी आजको कार्यक्रममा केन्द्रित भएका थियौँ। आजलाई इस्यु अफ the day यति नै, बिदा पाउँ, नमस्ते।